हजुर, मलाई कसैले सोध्दै थियो के विश्वासीहरू भएर हामी सेकुलर सङहरूतिर भिडियो बनाउन, नाच्न, गाउन के मिल्छ भनेर भन्नुहुँदै थियो। अनि मैले उहाँलाई भन्दै थिएँ, हामी यदि साँचो र सत्यतामा यीशुलाई फलो गर्छौँ भने, प्रभु यीशुको पछि हिँड्छौँ भने हामी यो कुरामा अल्मलिँदैनौँ। अझ उहाँले मलाई भन्नुहुँदै थियो, अरे यो कुराले के हुन्छ र, मन पो सफा हुनुपर्छ त। ए त्यहाँ जाँदामा हामी त्यो भइहाल्ने होइन। ए बिँडी सिगरेट खाने, गुटखा खाने, दारू पिउने, लड्कीबाज गर्ने केटाकेटीसँग हिँड्यो भने के हामी त्यस्तो भइहाल्ने होइन, हामी पो सफा हुनुपर्छ त, हाम्रो हृदय पो सफा हुनुपर्छ त भन्ने उहाँले मलाई कुरा गर्नुहुँदै थियो। मैले उहाँलाई एउटै कुरो भनेँ, सङ्गत गुणा फल हुन्छ। जुन सङ्गत हाम्रो जस्तो छ हामी त्यस्तै बनिन्छौँ। हजुर, जस्तो सङ्गत छ त्यस्तै फल हुन्छ। भन्नु मतलब जस्तो रुख छ त्यस्तै फल आउँछ। हजुर, अनि त्यो कारणले गर्दाखेरि मैले उहाँलाई सिधै भन्थेँ, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, यदि तपाईँ यीशुलाई फलो गर्ने व्यक्ति हुनुहुन्छ भने हामीले सेकुलर सङतिर टिकटकहरू बनाउनु हुँदैन। हाम्रो पेनावट पनि हाम्रो अलग्गै हुनुपर्छ। हामी त्यो संसारसँग होलोमा जोतिनु हुँदैन, किनकि हामीलाई चाहिँ अलग छुट्याएको जातिहरू हौँ। संसारदेखि हामीलाई अलग बनाएको छ। हामी राजकीय पुजारीगिरी हो। हामी आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति हो। आज जसले आत्मा र सत्यतामा आराधना गर्छ भने उसको हृदय सफा छैन, उसको बाहिरी कुरा पनि एकदम असल हुनुपर्छ भन्ने कुरो उहाँलाई बताइरहेको थिएँ। यदि उहाँलाई बताउँदै थियो भने आज धेरै यस्तो स्त्री पुरुषहरू हुन्छ जसको पेनावट गलत छ, छोटो छोटो स्कर्ट, आधा उदङ्गै शरीर देखाएर उनीहरूको पेनावटहरू गलत छ। उनीहरूले आज फेसबुक, सोसियल मिडिया, युट्युबतिर, आज सेकुलर सङतिर, हजुर संसारिक गानाहरूतिर आज आफ्नो भिडियोहरू प्रदर्शन गरिरहेको छ। तर परमेश्वरमा यदि हामी साँचो र सत्यतामा जिउँछौँ भने सत्यता नै हामी गर्छौँ। त्यो सत्यता चाहिँ के गर्छ भन्दाखेरि हेर्नुहोस् त, यदि हामी विश्वासी परमेश्वरलाई फलो गर्नेछौँ भने हाम्रो पेनावट सही हुनुपर्छ। आज धेरै विश्वासी स्त्रीहरू आधा शरीर देखाएर हिँडिरहेको छ, आज पार्टीतिर घुमिरहेको छ, आज चुरोट, बिडी, सिगरेट, मात्ने कुरो, बियर, दारूहरू पिइरहेको छ। हजुर, बेला बेला त मजा लिनु पर्यो नि त, हामी पनि त मान्छे हो भन्दै गरेको हुन्छ। हजुर, हाम्रो पनि त मन भन्दै हुन्छ। तर परमेश्वरको वचनले भन्छ हामी जे पनि गर्छौँ नि, फिलिपी 4:13 जे पनि गर्छौँ उहाँले दिनु भने शक्ति, जसले हामीलाई शक्ति दिन्छ हामी त्यो गर्छौँ। तर त्यो काम जो चाहिँ बाइबलदेखि परे छ, बाइबलदेखि टाढो छ, त्यो कुरो गर्न हामीलाई अनुमति छैन। अझ धेरै हामी मण्डलीतिर धेरै पास्टर्स, धेरै पास्टरनिस, धेरै लिडर्सहरूको वचन सुनेछ, सुन्दरता के हुन्छ, भ्रमात्मक हुन्छ, डेन्जर छ भन्दै हुन्छ। तर आज हामी हेर्छौँ भने उनीहरूले नै ड्रेसअप यस्तो गरिरहेको हुन्छ कि त्यो ड्रेसअपले चाहिँ संसारको मान्छेहरू आकर्षित भइरहेको हुन्छ। तर तपाईँहरूको ड्रेसअप यस्तो हुनुपर्छ कि जो चाहिँ परमेश्वर आकर्षित हुनु पऱ्यो नि त। ओ मेरो प्रिय छोरी, मेरो प्रिय छोरा। हजुर, आज संसारमा तपाईँले दुनियाँभरको गानाहरू भेटाउनुहुन्छ, त्यति मात्र होइन, आज तपाईँले त्यसलाई छोडेर हाम्रो परमेश्वरको असल असल भजनहरू भेट्नुहुन्छ। नेपाली, हिन्दी, इङ्ग्लिस, तामिल, मलयालम, तेलुगु, पन्जाबी, बङ्गाली, हरेक भाषामा भेटाउनुहुन्छ। के तपाईँले त्यसमा टिकटक बनाउनुहुन्न? त्यसमा बनाउनुहोस् तपाईँले भिडियो, तर तपाईँहरूको पेनआउट, तपाईँको ड्रेसअप पनि खतरा। हजुर, जो एउटा होलोमा जोतिरहेको छ, हामीलाई त अलग छुट्याएको, तर एउटा होलोमा जोतिँदैछ, ड्रेसअप पनि त्यस्तै, अनि तपाईँहरूको त्यो टिकटक बनाउने गाना पनि त्यस्तै। अनि त्यो व्यक्ति, त्यो स्त्री अनि पुरुषले कहिले पनि आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्न सक्दैन, जिन्दगीभर सक्दैन। अनि जसले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्न सक्दैन, ऊ परमेश्वरको नजदिक कहिले जान सक्दैन। जो परमेश्वरको नजदिक जान सक्दैन, उसले आफ्नो दोस्रो जीवन उसले प्राप्त गर्न सक्दैन, उसले दोस्रो फेरि मृत्यु नै चाख्नेछ। अनि त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो सन्देश दिन चाहेको, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले कुनै पनि गानातिर भिडियो नबनाउनुहोस्। दुनियाँभरको बहुत साह्रै छ परमेश्वरको भजन, त्यसमा नै भिडियो बनाउनुहोस्, त्यसमा नै परमेश्वरको महिमा गर्नुहोस्। अनि यदि तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँको ड्रेसअप सही गर्नुहोस्, छोटो छोटो स्कर्ट नलगाउनुहोस्, एउटा विश्वासीलाई सुहाउँदैन। Tight T shirt, tight pant नलाउनुहोस्, आधा उदङ्गै आधा शरीर देखाएर तपाईँहरूले ड्रेसअप नगर्नुहोस्, किनकि विश्वासीको जीवनलाई यो गर्नु कदापि सुहाउँदैन, यो बाइबलले पनि अनुमति दिँदैन। अनि त्यो कारणले गर्दा तर देखावटी नगर्नुहोस्, चर्चभित्र आएर चाहिँ सिम्पल सिधा, तर बाहिरी जीवन चाहिँ तपाईँले डरलाग्दो गर्नुहुन्छ भने त्यो झन् डेन्जर छ। तपाईँ चर्चमा जस्तो सिम्पल भएर आउनुहुन्छ, बाँकी जीवन पनि तपाईँले त्यस्तै सिम्पल जीवन जिउनुहोस्। तपाईँ अति सुन्दरताले भरिनु भएको छ, अति सुन्दरतामा बस्नु भएको छ। यदि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँले जाँड, रक्सी, बिँडी, सिगरेट, गुटखा इत्यादि तपाईँको साथी सङ्गति पनि त्यस्तो छ भने छोड्नुहोस्, त्यसलाई हटाउनुहोस्, परमेश्वरको सङ्गतिमा बस्नुहोस्। असल तपाईँले मित्रहरू भेटाउनुहुन्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। हामी विश्वासी अलग छुट्याएका जाति हौँ, हामी राजकीय पुजारीगिरी हौँ, परमेश्वरको आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू हौँ। त्यो कारणले गर्दाखेरि होसियारी जाउँ। हुन्छ, यहाँ सबैलाई जय मसीह। यदि तपाईँको अडोस पडोसमा, तपाईँको सङ्गतिमा, तपाईँको नजिकको साथीहरू यस्तो कुराहरूमा छ भने अवश्य नै उसलाई पनि भिडियो सेयर गर्नुहोस्।